प्रचार प्रसार गर्ने सम्बन्धमा व्यापक छलफल गर्दाखेरि 2082 साल 10 महिना 7 गते श्रम संस्कृति पार्टीका अध्यक्ष श्री हर्क साम्पाङज्यू कानेपोखरी रमाइलोमा आउने हुँदा यसको लागि सबैतिर प्रचार, सबैतिर वा पालिकाभित्र साथै पालिका बाहिर प्रचार प्रसार गर्नु परेकोले समितिको संयोजकमा श्री खम्बीबर राईलाई सर्वसम्मत गठन गरियो र हामीले अरू पनि सदस्य राखेका छौँ र संयोजकमा खम्बीबर राई, सदस्य राकेश राई, सदस्य रमेश घिमिरे, सदस्य सन्त लिम्बू, सदस्य कमल नेङमाङ, सदस्य दिलीप वालिङ राई, सदस्य देवान राई, सदस्य उदय राई, सदस्य कुलकुमार राई, सदस्य रमन नेपाली, सदस्य विमला लिम्बू। हामीले अहिलेसम्म यति चाहिँ लेखियो। अब यहाँदेखि बाहेक अरू केही छ भने छलफल गरौँ।
ठिकै हो, सबै एक्टिभली लाग्यो भने त्यसले हुन्छ।
अब त्यही त, अनि यो अब हामीले त्यहाँ अघि पनि हामीले भनिसकेका छौँ यता बहिनीहरूलाई। त्यो दिन हामीले एउटा सांस्कृतिक प्रोग्राम पनि गर्ने हाम्रो यो छ।
धनकुमार राईको अध्यक्षतामा बसेको बैठकबाट निम्नलिखित प्रस्ताव छलफल गरियो। जस्तो छलफल गरियो, उपस्थित सदस्यको नामावली यस प्रकार रहेको छ। हामीले होइन, त्यो सबै नपढ्ने। संयोजक श्री धनकुमार राई। जम्मा हामी आज 45 जना उपस्थिति भएछौँ। अब 45 जना उपस्थित भइसकेपछि प्रस्तावहरू हामीले गरियो। प्रस्ताव नम्बर 1 मा समिति चयन गर्ने सम्बन्धमा, प्रस्ताव नम्बर 2 मा आर्थिक व्यवस्था गर्ने सम्बन्धमा, प्रस्ताव नम्बर 3 मा कार्यक्रम सञ्चालन गर्ने सम्बन्धमा र प्रस्ताव नम्बर 4 प्रचार प्रसारको सम्बन्धमा हाम्रो जम्मा 4वटा प्रस्तावहरू छन्। जस्तो प्रस्ताव नम्बर 1 मा छलफल गर्दाखेरि प्रस्ताव नम्बर 1 हाम्रो समिति चयन गर्ने सम्बन्धमा व्यापक छलफल गर्दाखेरि श्रम संस्कृति पार्टी कानेपोखरीमा 21 सदस्यको समिति चयन गरियो र यस समितिमा नवीन कुमार राईको अध्यक्षतामा समिति चयन गरियो। हाम्रो कानेपोखरी गाउँपालिकाको श्रम संस्कृति पार्टीको अध्यक्ष श्री नवीन कुमार राई
ल, यो चाहिँ अब हामीले सर्वसम्मतबाट
कानेपोखरी गाउँपालिकाको चाहिँ पार्टी अध्यक्ष है। अब हाम्रो कानेपोखरी गाउँपालिकामा श्रम संस्कृति पार्टीको अध्यक्ष को छ भनेर कसैले सोद्धाखेरि नवीन कुमार राई। जस्तो उपाध्यक्षमा श्री राकेश कुमार राई, त्यो त अगाडि नै यसै गरी कोषाध्यक्षमा सावित्री हिमाल, र सचिवमा चाहिँ म दुर्गा प्रसाद कानेपोखरी गाउँपालिका वार्ड नम्बर 7, यो हाम्रो 5 नम्बर वार्ड भनेको घलेटो, यसको सिधै माथि सिरानमा चाहिँ मेरो घर पर्छ। म चाहिँ यही ठाउँमा 2034 सालमा यही ठाउँमा जन्मेर हुर्केर बढेर पढेर यही ठाउँमै को मान्छे।
मर्नु अब मर्ने पनि यही ठाउँमा।
म पहाडदेखि आएको होइन, म यही ठाउँमा जन्मेको मान्छे है म। अनि त्यसै गरी सहसचिवमा खम्बीर बर राई,
यता खम्बाबीर होला।
सदस्य जीवन लिम्बू, सदस्य चाहिँ हाम्रो एकजना किरण राई भनेको चाहिँ कानेपोखरी गाउँपालिका वार्ड नम्बर 7 निवासी हुनुहुन्छ। अहिले उहाँ उपस्थित हुन नसके पनि उहाँ म यो जिम्मेवारी सम्हाल्न सक्छु, मेरो नाम टिप्ता हुन्छ भन्नुभयो र उहाँलाई पनि लेखियो। उहाँलाई पनि एक लेख्यो, उहाँ नभए पनि ताली स्वागत गरौँ। त्यसै गरी डम्बर दास, हाम्रो कानेपोखरी गाउँपालिका वार्ड नम्बर 7, उहाँको घर डम्बर दास।
यता आउनु पर्यो।
सदस्य रमेश घिमिरे, सदस्य तीर्थ गुरुङ आउनु भएको छैन।
तीर्थ गुरुङ अहिले पहाड गइरहेको छ कि।
सदस्य विजय मगर, सदस्य इन्द्रा राई, सदस्य रूपा राई, श्रम संस्कृति पार्टीको अब समिति गठन भयो। अब हामीले आफ्नो पद जिम्मेवारी आजका दिनदेखि चाहिँ हामीले सबैजनाले आत्मसात गरेर यो पार्टीलाई अगाडि लगाउँछु भनेर हामी अगाडि सर्नु पर्यो।
अलिक यता आइदिनुहोस् त, तपाईँ बिचमा आइदिनुहोस्, अलिक यता आउनुहोस् त। जम्मा कतिजनाको थियो?
हाम्रो जम्मा 15 जना।
15 जना।
प्रस्ताव नम्बर 3, आर्थिक व्यवस्था गर्ने सम्बन्धमा व्यापक छलफल गर्दा यही मिति 2082 साल 10 महिना 7 गते श्रम संस्कृति पार्टीका अध्यक्ष श्री हर्क साम्पाङज्यू कानेपोखरी रमाइलोमा भेटघाट वा सम्बोधन गर्न आउनुहुने भएकाले यसमा आर्थिकको आवश्यक हुँदाखेरि सदस्यहरूबाट र सहयोगी दाताहरूबाट आर्थिक व्यवस्थापन गर्ने भनी सर्वसम्मत निर्णय गरियो र यस आर्थिकको संयोजकमा श्री आनन्द राई, धनकुमार राई, त्यसै गरी डम्बर दास हुनुहुन्छ।
ल आज चाहिँ अब हामीले कानेपोखरी गाउँपालिकाको श्रम संस्कृति पार्टीको समिति
प्रस्ताव नम्बर 4, कार्यक्रम सञ्चालन गर्ने साथै मञ्च व्यवस्था गर्ने सम्बन्धमा व्यापक छलफल गर्दाखेरि व्यवस्थापन समितिको संयोजकमा श्री नवीन कुमार राईलाई सर्वसम्मत चयन गरियो र दुईजना र दुई थप दुईजनालाई गरी जम्मा 3 जनाको समिति बनियो। 3 जनाको पनि अझै हामीले धेरै नै बनाएछौँ। संयोजक नवीन कुमार राई, सदस्य सुबरा राई, गणेश सुबारा राई, सदस्य रोशना राई, सदस्य रूपा राई, सदस्य गीता राई, सदस्य गोमा लिम्बू, सदस्य मेनुका लिम्बू, सदस्य मित्रा राई, सदस्य इन्द्रा राई, सदस्य सबी राई, सदस्य मोती राई, सदस्य सन्ध्या राई। यो चाहिँ भनेको हाम्रो कार्यक्रम सञ्चालन साथै मञ्च व्यवस्थापन गर्ने हाम्रो 3 जनाको चाहिँ सदस्यमा बन्यो है। त्यो आफ्नो आफ्नो आफूले कुन पदमा म बसेँ, मेरो जिम्मेवारी के हो भनेर चाहिँ सबैले मनन गर्नु पर्यो नि त, होइन?
त्यो दिन।
त्यो दिनको लागि।